नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। सरकारका प्रवक्ता गुरुङले गरे प्रधानमन्त्री ओलीको अभिव्यक्तिको बचाउ। संविधान संशोधनको विषयले कांग्रेस र एमालेको सहमति तलमाथि नहुने दावी। समाजवादी मोर्चाको बैठक माघ 2 गते बुधबार बस्ने। वर्तमान सरकार अप्राकृतिक भएकोले अब नचल्ने माओवादी अध्यक्ष प्रचण्डको भनाई। ऊर्जा मन्त्रालयले स्पष्टीकरण सोधेपछि कुलमान घिसिङले बुझाए कार्य सम्पादन विवरण, 98.99% अङ्क दावी। सरकारले पर्यटन क्षेत्रमा गर्नुपर्ने काम तुरुन्तै गर्ने उपप्रधानमन्त्री पौडेलको भनाई। व्यवसायीहरूको समग्र समस्याको समाधान गर्ने प्रतिबद्धता। र अन्डर-19 महिला विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई। नेपालले पहिलो खेल जनवरी 18 मा बंगलादेशसँग खेल्दै। अब खबरको सिलसिला सुरु गरौं सरकारका प्रवक्ताको दावी सम्बन्धी प्रसंगबाट। सरकारका प्रवक्ता समेत रहेका सूचना प्रविधि तथा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले संविधान संशोधन हुने दावी गरेका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको केन्द्रीय समिति बैठकमा 2087 सालमा मात्रै संविधान संशोधन हुने भनेर दिएको अभिव्यक्तिको बचाउ गर्दै उनले यस्तो दावी गरेका हुन्। प्रतिनिधि सभामा दुई दलको बहुमत पुगे पनि राष्ट्रिय सभाबाट अड्किने सम्भावनालाई हेर्दै प्रधानमन्त्रीले त्यस्तो भनेको हुन सक्ने उनको भनाइ थियो। शुक्रबार मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा उनले नीतिगत रूपले संविधान संशोधनको विपक्षमा नभएको भन्दै त्यसको लागि कार्यदल बनाएर अगाडि बढेको बताएका छन्।
नीतिगत रूपले चाहिँ हामी संविधान संशोधनको विपक्षमा होइन। अस्ति भर्खर चाहिँ दुई दलको 8 सदस्यीय राजनीतिक उच्चस्तरीय संयन्त्रले पनि हामीलाई चाहिँ निर्देशन दिएको छ संविधान संशोधन गर्नको लागि, अनि त्यस पछाडि सङ्घीयता र यो संविधान कार्यान्वयनको चाहिँ समस्याहरू पहिलाउनको लागि, त्यस्तै प्रकारले संसदमा अहिलेसम्म भइरहेको 19वटा विधेयकहरू जो बाँकी छन् त्यसलाई यही अधिवेशनबाट चाहिँ पारित गर्न के के गर्नुपर्छ, कहाँ कहाँ के के पहल कदमी गर्नुपर्छ, त्यसको लागि त्यसको बारेमा पनि कार्यदलहरू गठन भएको, दुईटा दलको संसदीय विभागको प्रमुखहरूको संयोजकत्वमा प्रमुख सचेतकहरू रहेको चाहिँ कार्यदल पनि बनिएको छ होइन।
प्रधानमन्त्री ओलीले उक्त अभिव्यक्तिप्रति नेपाली कांग्रेसका नेताहरूले विरोध जनाइरहेका छन्। तर प्रधानमन्त्रीको भनाइको आशय संविधान संशोधन नै नगर्ने भन्ने नभएको प्रवक्ता गुरुङले स्पष्ट पारेका छन्। साथै उनले संविधान संशोधनको विषयले नेपाली कांग्रेस र नेकपा एमाले बीचको सहमति तलमाथि नहुने पनि उल्लेख गरे। समाजवादी मोर्चाको बैठक माघ 2 गते बुधबार बस्ने भएको छ। आगामी बुधबार समाजवादी मोर्चाको बैठक बस्न लागेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनका अनुसार बिहिबार र शुक्रबार सोही मोर्चाको बैठकबारे छलफल भएको छ। प्रचण्डले बिहिबार र शुक्रबार सिंहदरबारमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका थिए। समाजवादी मोर्चा लामो समयदेखि निष्क्रिय छ। 2080 असार 4 गते माओवादी केन्द्र, एकीकृत समाजवादी जनता समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले समाजवादी मोर्चा बनाएका थिए। शुक्रबार सिंहदरबारमा विपक्षी दलहरूसँगको छलफलपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार अप्राकृतिक भएकाले अब नचल्ने दावी गरे। रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलनबारे अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाइएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई समेत प्रतिवादी बनाउन राय दिइएको छ। यस प्रकरणमा पूरक अनुसन्धान गरेर प्रहरीले बिहिबार लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 14 जनाको अनुसन्धान प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुझाएको हो। प्रहरीले पुराना 28 र नयाँ 14 गरी 42 जना विरुद्ध मुद्दा चलाउने राय दिएको छ। लामिछाने जिल्ला अदालत कास्कीबाट 65 लाख रुपैयाँ धरौटी बुझाएर बिहिबार छुटेका थिए। उनीमाथि पोखराको सूर्यदर्शन सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत आर्थिक वर्ष 2080-81 मा गरेको कार्य सम्पादन विवरण मूल्याङ्कनका लागि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा पेश गरेका छन्। घिसिङले गत आर्थिक वर्षमा सम्पादन गरेका कामका 98.99% अङ्क दावी गरी विवरण पेश गरेका हुन्। मन्त्री परिषदको 25 साउन 2078 को निर्णयबाट घिसिङ प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि दोस्रो पटक नियुक्त भएका थिए। मन्त्री परिषदको निर्णयका आधारमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र घिसिङ बीच 5 माघ 2078मा प्राधिकरण सुधारका विभिन्न सूचाङ्क सहित कार्य सम्पादन सम्झौता भएको थियो। ऊर्जा मन्त्रालयबाट आर्थिक वर्ष 2078-79 र 2079-80मा गरिएको घिसिङको कार्य सम्पादनमा क्रमशः 94.23 र 98.94% अङ्क प्राप्त भएको थियो। प्राधिकरणले गत आर्थिक वर्षमा 14 अर्ब 76 करोड रुपैयाँ नाफा कमाएको थियो। आर्थिक वर्ष 2072-73मा एकै वर्ष 8 अर्ब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरण 2073-74मा 1 अर्ब 50 करोड रुपैयाँ खुद नाफा कमाउँदै प्राधिकरणले नाफाको इतिहास सुरु गरेको थियो। त्यसपछि प्राधिकरण निरन्तर नाफामा छ। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको छ। मन्त्रालयले गत पुस 22 गते कार्य सम्पादनका लागि विवरण नबुझाएको सहित 9 बुँदे स्पष्टीकरण सोधेको थियो। त्यसपछि घिसिङले यसको विवरण बुझाएका हुन्। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले आगामी दिनमा पर्यटन क्षेत्रका समस्यालाई सम्बोधन गर्नका लागि सरकारले आवश्यक कदम चाल्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल राष्ट्रिय पर्यटन व्यवसायी संगठनको चौथो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यो क्षेत्रका लागि नीति र बजेटसँगै आज भोलि नै गर्न सकिने काम गर्ने विश्वास दिलाए। सम्भावनालाई यथार्थमा बदल्नको लागि अब सरकारले पर्यटन व्यवसायीहरूको समग्र समस्याको समाधान गर्ने भन्दै उच्च मनोबलका साथ राष्ट्र निर्माणमा योगदान दिन सक्ने क्षेत्रको रूपमा विकास गर्नका लागि पहल गर्ने बताए। नेपाल क्रिकेट संघ क्यानले आईसीसी U19 महिला विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरेको छ। शुक्रबार एक कार्यक्रमका बीच युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यानका सचिव पारस खड्का लगायतले नेपाली टोलीको विदाई गरेका हुन्। विदाई कार्यक्रममा खेलकुद मन्त्री चौधरीले उमेरमा सानो भए पनि टोलीले उत्कृष्ट खेल प्रदर्शन गर्नेमा आफू विश्वस्त रहेको उल्लेख गरे। उनले विद्यालय स्तरदेखि नै खेलाडी उत्पादन गर्नका लागि विद्यालयहरूसँग पनि सहकार्य गर्न सकिने बताए।
धैर्यता र साहस र मिलन गरिसकेपछि उत्कृष्ट खेल प्रदर्शन गर्छु भन्ने मलाई विश्वास छ र नेपाल सरकारको विश्वास छ। त्यसकारणले तपाईँहरू विश्वकपमा नेपालको इतिहास छाप छोड्छु भन्ने मलाई पूर्ण विश्वास छ।
कार्यक्रममा क्यानका सचिव पारस खड्काले टोलीलाई कुनै पनि दबाब नलिई खेल्न आग्रह गरे।
यो प्रतियोगिता नेपाली महिला क्रिकेटको लागि एकदम महत्त्वपूर्ण हुनेछ, किन भन्दाखेरि नेपालको सिनियर वुमेन्स टिम र अन्डर 19 टिम बिचको जुन अहिले एउटा राम्रो ग्रुप पुल अफ प्लेयर्सको जुन एउटा कम्बिनेसन देखिएको छ, यसले आगामी दिनमा महिला क्रिकेटलाई अझ बलियो बनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने सँगसँगै यो प्रतियोगितामा यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट, क्रिकेट सङ्घको तर्फबाट धेरै प्रेसर छैन, किनभने पहिलोचोटि खेल्दै हुनुहुन्छ।
यस्तै टोलीका प्रशिक्षक महेश प्रसाद रिजालले प्रतियोगिताका लागि राम्रो तयारी भएको बताए।
एसिया कप पछि फर्केर आएपछि हजुरको हामीसँग सीमित दिनहरू मात्रै थिए, 17-18 दिन थियो हजुरको होइन। हामीहरूले लगभग 10 दिन जति चितवनमा अभ्यास गऱ्यौँ। त्यहाँ हामीहरूले अब टिमलाई आवश्यक कुराहरूमा वर्कआउट गऱ्यौँ। त्यसपछि आएर हामीहरूले यहाँ काठमाडौँमा 3टा अभ्यास म्याच पनि खेल्यौँ।
टोलीकी कप्तान पूजा महतोले क्यानले आफूलाई कप्तानको भूमिका दिएकोमा धन्यवाद व्यक्त गर्दै विश्वकपमा राम्रो प्रदर्शन गर्ने प्रतिबद्धता जनाइन्।
एकदम राम्रो छ, किनकि मेरो लागि त यो फर्स्ट एन्ड लास्ट हो। साथै क्यानलाई पहिलोचोटि वुमेन्सले क्वालिफाई गरेको छ वर्ल्ड कपको लागि। एकदमै एक्साइटेड छौँ हामी अनि साथै एउटा पोजिटिभ एटिट्युडले खेल्नेछौँ।
अन्डर 19 महिला टी20 विश्वकप मलेसियामा आयोजना हुँदैछ। प्रतियोगिता जनवरी 18 देखि फेब्रुअरी 2 तारिकसम्म सञ्चालन हुनेछ। उक्त प्रतियोगितामा 16वटा टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल प्रतियोगिताको समूह डीमा परेको छ। उक्त समूहमा नेपाल सहित अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड रहेका छन्। नेपालले जनवरी 18मा पहिलो खेल बंगलादेशसँग खेल्नेछ। दोस्रो खेल जनवरी 20मा स्कटल्यान्ड र तेस्रो खेल जनवरी 22मा अस्ट्रेलियासँग खेल्नेछ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।